सबैलाई हार्दिक नमस्कार। श्यामेश चौधरी राप्ती गाउँपालिका दाङ नेकपा माओवादी केन्द्रको गाउँपालिका प्रमुखको उम्मेद्वार हुनुहुन्छ दोस्रो स्थानीय तहको निर्वाचनमा। आज भोलि उहाँलाई जनताले जसरी बुझे पनि उहाँको वास्तविक विगतको जीवन यस्तो थियो। बुवा पारसनाथ चौधरी र आमा कुत्तन देवी चौधरीका छोरा श्यामेश चौधरी को जन्म 2038 साल असोज 5 गते लालमटियाको कटहा भन्ने ठाउँमा भएको थियो। सानैदेखि धेरै सोझा श्यामेश चौधरीको एसएलसी सम्मको पढाइ आदर्श माविमा भएको थियो। जिम्मेदारी प्रथा मन नपराउने उनी सानै उमेरमा बाल अधिकारको ट्रेनिङ लिएर बाल बालिकाको उद्धारमा लागे। उनको घरको अवस्था धेरै नाजुक थियो। एक वर्षसम्म अरूको खेत लगाएर मात्र 6 महिना खान पुग्दथ्यो। कहिलेकाहीँ तरकारी मकै खाएर मात्र पेट भर्नुपर्ने अवस्था पनि परिवारमा सिर्जना हुन्थ्यो। श्यामेश चौधरीका 4 दिदी मध्ये 3वटा दिदीहरू अरूको घरमा कमलर्नी बस्नु भएको थियो। उहाँ 8 कक्षासम्म पढ्दा पनि आर्थिक अवस्था कमजोर भएकाले फाटेको कपडा र चप्पल नलगाएर स्कुल जानुहुन्थ्यो। गरिब भए पनि उहाँको बुवा गाउँको अध्यक्ष अघरिया भई सबैको सेवा गर्नुहुन्थ्यो। उहाँको बुवाले 2022 सालमा मोही जग्गाको बारेमा आन्दोलन चर्काउनु भयो, तर पहिलो पटक सफल हुन सक्नु भएन। दोस्रो पटकको आन्दोलनपछि गरिबहरूका लागि घरबास दिलाउन सफल हुनुभयो। उहाँलाई 10 कक्षासम्म पढ्दा जिम्मेदारका छोराहरूले थारू मुसा भन्ने गर्दथे र पिट्ने पनि गर्दथे। जब उहाँ +2 पढ्न घोराई जानुभयो, बिचैमा पढाइ छोडी जनकपुर लेबर गर्न जानुभयो र जनकपुरमा धेरै दुःख पाएपछि उहाँ घरमै फर्किनुभयो। त्यसपछि श्यामेश चौधरीले मानव अधिकार सम्बन्धी ट्रेनिङ, कृषि मजदुर सम्बन्धी ट्रेनिङ, पत्रकार ट्रेनिङ लिई अन्यायमा परेकाहरूको सहयोग गर्न लाग्नुभयो। 2058 सालमा माओवादीमा देखिएर प्रवेश गरिसकेपछि संगठन विभागमा काम गरी कृषि मजदुर संगठनको एरिया सदस्य, सियर कमिटीको सदस्य, सेल सेक्युरिटी एरिया सदस्य, एरिया सेक्युरिटी गाजस अध्यक्ष, गाउँ इन्चार्ज, जिल्ला सदस्य, थारू मुक्ति मोर्चाका वरिष्ठ उपाध्यक्ष हुँदै अहिले जिल्ला आयोजक समितिको सदस्य र गाउँपालिका प्रमुखको उम्मेद्वारको रूपमा स्थापित हुनुभएको छ। श्यामेश चौधरी कालिका सामुदायिक वन उपभोक्ता समिति लालमटियाको अध्यक्ष हुँदा उहाँले पशु वृद्ध आश्रमको स्थापना गर्नुभएको हो। पशु वृद्ध आश्रम स्थापना गर्दा उहाँलाई मोती अधिकारी, किरण भण्डारी, जोखराम चौधरीले सहयोग गर्नुभएको हो। उहाँले समाजमा धेरै राम्रा काम गर्दै जानुभयो। हर्से डाँडामा मेला लगाउनुहुन्थ्यो, खेलकुद आयोजना गर्नुहुन्थ्यो। गाउँमा बृहत खानेपानी योजना सरकारसित लडेर ल्याउनुभयो। त्यसै गरी बाटो कुलो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हाल उहाँ कुशल राजनीतिक व्यक्तित्व हुनुहुन्छ। साथै उहाँले आफ्नो बिजनेस अन्तर्गत राइस प्लान्ट लगाउनु भएको छ। विभिन्न एनजिओ आइएनजिओमा काम गर्दै आउनुभएका श्यामेश चौधरी पैसाको महत्त्व, दुःख सुखको अन्तर बुझेको सम्पूर्णमा जानकारी गराउन चाहनुहुन्छ। जीवन विज्ञानको पनि ट्रेनिङ लिनुभएका श्यामेश चौधरी जीवनका बारेमा जान्ने अवसर पाएको हामीलाई बताउनुहुन्छ। अन्तमा श्यामेश चौधरीले सम्पूर्ण राप्ती गाउँपालिकाका मतदाताज्यूहरूलाई उहाँहरूको सेवामा तत्पर भई लाग्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। साथै सम्पूर्णको सरसल्लाह अनुसार अगाडि बढ्ने जानकारी गराउनुहुन्छ। मोबाइल 9851197246।